नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईहरू धेरैको जिज्ञासा भयो, दिएको पैसा अथवा फसेको धन ल्याउने तरिकाहरू के छन्, केही छन् भने यहाँहरूले केही विधिहरू बताइदिनुस् कि भनेर यहाँले धेरैले जिज्ञासा राख्नुभयो। वास्तवमा हामीले चाहेर पनि कसैले धन फसाउन चाहँदैन, दिएको पैसा अरूले नै खाओस् नदेओस् भन्ने कसैको पनि चाहना हुँदैन। तर परिस्थिति त्यस्तो हुँदैन। कहिलेकाहीँ हामीले राम्रो सम्झेर आफ्नै सम्झेर पैसा दियौँ भने हामी ठगिएका हुन्छौँ र पैसा हामीलाई टाइममा आउँदैन, ठग्ने प्रयास गरिरहेका हुन्छन्, पैसा खाएर मान्छे भाग्ने प्रयास गरिरहेका हुन्छन्। त्यसकारण दिएको पैसा यदि फस्यो, ल्याउन गाह्रो भयो, तपाईँले साबडी दिएको पैसाहरू ल्याउनलाई कुनै अप्ठ्यारो भइरहेको छ भने यो विधि मैले बताएको भिडियो अनुसार तपाईँले कामहरू गर्नुभयो भने तपाईँको फसेको धन फिर्ता आउन सुरु गर्छ। यो एउटा तान्त्रिक विधि हो, तपाईँले विश्वासले गर्नुपर्छ। जसलाई विश्वास लाग्छ उहाँले गर्न सक्नुहुन्छ। अहिलेको 21औं शताब्दीमा धेरैलाई विश्वास नलाग्न सक्छ, तर जसलाई पीडा छ, जसको पैसा धन फसिरहेको छ, उहाँले आत्मैदेखि यहाँले चाहिँ विधि पुर्याएर यदि गर्नुभयो भने तान्त्रिक विधि पुर्याउनको लागि आत्मैदेखि मनदेखि हुन्छ भन्ने हिसाबले विश्वास गरेर गर्ने हो भने कुनै पनि कामहरू सफल रहन्छ। त्यसकारण अहिलेको समयमा कलियुगमा तान्त्रिक विद्याको धेरै महत्त्व छ। त्यसकारण आज म तपाईँको माझमा यो एउटा तान्त्रिक विधि लिएर उपस्थित भएको छु। यद्यपि तपाईँले दिएको पैसा फसिरहेको छ, ल्याउनु पर्ने रकमहरू टाइममा नआउने अवस्थामा छ भने तपाईँ बिहानको ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्छ। कुनै पनि एउटा शुभ दिन, राम्रो दिन पारेर तपाईँले बिहानको ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्छ। तर यो सबभन्दा राम्रो तान्त्रिक विधि गर्नलाई तपाईँले शुक्रबारको दिन गर्नुभयो भने यो उपाय तपाईँको लागि राम्रो हुन्छ। त्यसकारण शुक्रबारको दिनमा ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्छ। बिहान उठ्न बित्तिकै यहाँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि नयाँ वस्त्रहरू अथवा धुइधाई गरेर राखेका वस्त्र लुगाहरू यहाँले लगाउनुहोला र त्यसपछि शुक्रबारको दिन यो उपाय तपाईँले गर्नुहोला। घरमा कुनै एउटा भाँडोमा रहेको हुन्छ जुन नुन, ढिकी नुन, वास्तवमा सिधे नुन होइन, तपाईँले ढिकी नुन ल्याउनुहोला। ढिकी नुनको 7वटा नुनको ढिक्काहरू तपाईँले लिनुपर्ने हुन्छ। तपाईँले ढिकी नुनको 7वटा नुनको ढिक्काहरू लिनुपर्ने हुन्छ। यद्यपि ढिकी नुनको 7वटा ढिक्का नुनहरू तपाईँले पाउनु भएन भने तपाईँले चाहिँ धुलो नुनलाई पनि 7वटा पोकाहरू बनाएर तपाईँले तयारी अवस्थामा गर्नुपर्ने हुन्छ र त्यसलाई सेतो वा पहेँलो कपडामा तपाईँले बाँध्नुपर्ने हुन्छ। त्यसकारण सेतो वा पहेँलो कपडामा तपाईँले बाँध्नुहोला। सेतो वा पहेँलो कपडामा बाँधिसकेपछि घरमा पूजा गर्ने कक्षमा तपाईँले त्यसलाई राख्न सक्नुहुन्छ। तपाईँ जहाँ दैनिक नित्य पूजा गर्नुभएको हुन्छ त्यो दैनिक नित्य पूजा गर्ने पूजा कक्षमा तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। अनि धूप बाल्नुहोला, दियो बत्तीहरू बालिदिनुहोला, धूपम दीपम सबै कुराहरू गर्नुहोला। धूप दीप र दियो बाल्ने कामहरू तपाईँले गरिदिनुहोला। पैसा लिने व्यक्तिको नाम लिएर नुनलाई तपाईँले हातमा लिनुहोला। तपाईँको जुन व्यक्तिले पैसा लगिरहेको छ, जुन व्यक्तिले तपाईँबाट पैसा सापटी लग्नुभएको अथवा तपाईँले दिनुभएको, उक्त व्यक्तिको नाम लिएर नुनलाई तपाईँको हातमा लिएर तपाईँले उक्त व्यक्तिको घर जता छ त्यही दिशातिर फर्किएर, त्यो मान्छे जहाँ बस्छ त्यही दिशातिर फर्किएर तपाईँले चाहिँ हातमा नुन लिएर बस्नुहोला। पैसा लिने व्यक्तिको नाम तपाईँले 108 पटक जापहरू गर्नुपर्छ। जसले तपाईँको पैसा लगिरहेको हो त्यो व्यक्तिको नाम 108 पटक तपाईँले जाप गर्न सक्नुहुन्छ। उक्त व्यक्तिको नाम भन्दै 108 पटक पुर्याउनु होला। यो विधिले तपाईँले चाहिँ जाप गर्नुहोला। जब यो विधिले तपाईँले जाप गर्नुहुन्छ, उसको नाम लिँदा एकान्त ठाउँ हुनुपर्छ। त तपाईँले उसको नाम लगिरहनु भएको छ भने उसको नाम लिँदा तपाईँ एकान्त ठाउँमा रहनुपर्छ र त्यसै गरी कसैको पनि हल्ला हुनु हुँदैन, तपाईँको ध्यान अन्यत्र जानु हुँदैन। तपाईँले चाहिँ आफ्नो निधारको बिचमा हेरेर, आँखा चिम्लेर निधारको बिचमा हेरेर उसको नाम जप्नुपर्ने हुन्छ र उसको नामहरू जाप्दा तपाईँको अन्यत्र ध्यान नरहने र अन्य कुराहरूको सोच नरहने हुनुपर्छ। तपाईँको यदि ध्यान केन्द्रित भएन, एकैसाथ धेरै कुराहरू सोच्नुभयो भने यो तान्त्रिक विधिले काम गर्दैन। त्यसकारण यो मन्त्र पढ्दाखेरि तपाईँले आफ्नो निधारको बिचमा हेर्ने, आँखा चिम्लेर निधारको बिचमा हेर्ने, अनि त्यसपछि तपाईँले चाहिँ उक्त व्यक्तिको नाम 108 पटकहरू जाप्नुभयो भने तान्त्रिक विधि र यो प्रक्रिया तपाईले काम गर्छ। र यो काम गरिसकेपछि 108 पटक तपाईले मन्त्रहरू पढ्नुभयो, जापहरू गर्नुभयो भने नजिकको पानी पोखरी अथवा तलाउ उसको घर नजिकैको तपाईले ठाउँमा लगेर त्यसलाई छोड्न सक्नुहुन्छ। सकभर उसको घर नजिकै छ भने उसको घर नजिकै लगेर तपाईले छोडिदिन सक्नुहुन्छ। यदि घर टाढा छ, छोड्ने अवस्था छैन भने नजिकको तलाउ, खोला, नदी नालामा गएर तपाईले उसको नामलाई फेरि 108 पटक जाप गरेर खोला, नदी नाला, तलाउहरूमा तपाईले छोडिदिन सक्नुहुन्छ। र उसको घरमा यदि तपाईले छोड्नु पर्यो भने बिहानैकै समयमा कसैले नदेख्ने गरी यो तपाईले छोडिदिनु पर्ने हुन्छ। खोला, नदी नाला, तलाउहरूमा पनि यो छोड्नु पर्यो भने बिहानको समयमा तपाई ब्रह्म मुहुर्तमा गएर तपाईले चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ। र यो तपाईले 3 हप्तापछि यसको रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले यो प्रक्रिया गर्नुभयो भने तपाईले 3 हप्तापछि यसको रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि 3 हप्तासम्म पनि कुनै खालको तपाईको रिजल्ट तपाईले प्राप्त गर्न सक्नु भएन भने यही प्रक्रियालाई, यही कामलाई तपाईले 7 पटकसम्म तपाईले दोहोर्याउन सक्नुहुन्छ। किनभने तपाईको ध्यान केन्द्रित नभएर तपाईले उसको नाम जप्नु भयो भने हुँदैन। तपाई आत्मैदेखि चाहिँ मनैले तपाईले चाहिँ जापहरू गर्नु भएन भने हुँदैन। तपाईले जापहरू गर्दा अरू कसैले तपाईलाई चाहिँ डिस्टर्ब गर्यो, तपाईले त्यो जुन पोखरी अथवा तलाउहरूमा छोड्दा, उसको घरमा छोड्दा कसैले देख्यो भने काम गर्दैन। तपाईले त्यसकारण यसलाई 7 पटकसम्म दोहोर्याउनु होला। 7 पटकसम्म तपाईले यो गर्न सक्नुहुन्छ। यो एउटा भनेको तान्त्रिक विधि हो, तान्त्रिक मन्त्र हो। त्यसकारण यो लाल किताबमा लेखिएको मैले तान्त्रिक विधि प्रक्रिया तपाईको माझमा राखेँ। यो वास्तवमा मेरो आफ्नो मनको कुरा होइन कि लाल किताबमा लेखिएको तान्त्रिक विधि। तर यो भिडियो कसैले चाहिँ बनाइदिनुस् भन्नुभएको कारणले गर्दा तपाईहरूलाई पनि यदि चाहिन्छ, ज्ञान लाभ हुन्छ भनेपछि सबैले हेर्नुहोला भनेर मैले चाहिँ युट्युबमा राखिदिएको छु। धेरैले युट्युबमा मलाई चाहिँ सोध्नुभयो, यो एउटा तान्त्रिक विधि हामी तपाईको माझमा राखिरहेका छौँ। तान्त्रिक विधि बाहेक हामीले दिएको पैसा आउँछ कि आउँदैन त? हामीले जसलाई पैसा दिएका थियौँ, पैसा फसेको छ, त्योबाट हामीले पैसा प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्नुको लागि तपाईले आफ्नो ग्रह दशा, चिना कुण्डली पनि हेराएर थाहा पाउन सक्नुहुन्छ। तपाईको हातमा पैसा दिएको आउने योगहरू छ कि छैन, तपाईका वर्तमान अवस्थाका ग्रह गोचरहरू कस्ता चलिरहेका छन्, धनस्थानको अवस्था तपाईको कस्तो छ, आम्दानी स्थानको ग्रह कस्तो छ, खर्च स्थानको ग्रहहरू कस्तो छ, यो आधारमा पनि तपाईले चाहिँ सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, भक्तजनहरू, यो अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईलाई चित्त बुझ्छ ठिकै छ, बुझेन भने पनि यहाँले सकारात्मक सल्लाह सुझाव दिनुहोला। तर कोही पीडित व्यक्तिको लागि मैले यो तान्त्रिक विधि र लाल किताबमा लेखिएको कुरा जस्ताको तस्तै यहाँहरूको माझमा राखिदिएको हुँ। आगामी दिनमा फेरि हामी नयाँ नयाँ भिडियो अर्को विषयवस्तुमा जानकारी लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।